Hello everyone, namaste, welcome back to my YouTube channel and welcome back to my YouTube video. It's me Sushma Rai Tamang. अनि जतिजनाले मलाई चिन्नुहुन्न, म चाहिँ सुषमा राई तामाङ हो। मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग साथीहरू। अनि म चाहिँ आज काम गर्दै गर्दै भिडियो स्टार्ट गरिरहेको छु, खानाहरू बनाउँदैछु। अनि खाना यहाँ बनाइरहेको छु मैले राइस। अनि म बनाउनेवाला छु ग्रिन बिन। यो नेपालमा त हामी के भन्छौँ, यस्तो बोडी के भन्छ नि, यो बनाउँछु। अनि चिकन पनि बोइल गरेर अनि नर्मल तरिकाले बनाउँछु। अनि थोरै खाना अनि त्यो लाएर खानेवाला छु साथीहरू। हेर्दै गर्नु होला मेरो भिडियो, जतिजनाले हेर्नुभयो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला मलाई पनि। अनि यदि मेरो भिडियो मन पऱ्यो भने अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। यस्तो छ हाम्रो किचन। म चाहिँ मेरो बुढासँग बोल्दै यहाँनिर भिडियो बनाउँदैछु नि त। साथीहरू, म चाहिँ यहाँ चिकन काट्न गइरहेको छु। अझै फ्रोजनै रहेछ, जहिले यस्तै हुन्छ। बल गरेर काट्छ मेरो बुढोले भन्छ, जहिले गरेर मासु काट्छ भन्छ मलाई, त्यस्तै हुन्छ। कस्तो हो मेरो घरमा रोज घामले हिँडेकोले हो कि के हो, यस्तोमा चिरिक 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 घाँटीतिर गरिरहेको यस्तो यस्तो घिचुकमा अनि घाममा हिँडेकोले गर्दा होला। खाना खाइसकेको बेबी?
पकाउन आँटेको बुबी।
भिडियो बनाइरहेको छु है मैले, भिडियो बनाउँदै बोलिरहेको छु कि।
ए ल कि तर के गरेर काटेको हात काट्दा नि?
ओके। कस्तो साह्रो पर्छ नि यो मासु काट्न।
तिमी म काटेको गर्छु र तँलाई देखिएन यार।
ए हुन्छ बेबी। यति मासुले पुग्छ, धेरै पनि हुन्छ। साथीहरू, मेरो सोलो हाइकिङ आएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर धेरै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला मेरो भिडियो। अब खाना पाक्यो, अब म चाहिँ ग्रिन बिन पकाउँछु, त्यो पकाउँछु। यो खाना म खान्छु। यो पकाउन लागिरहेको छु, फ्रोजन गरेँ कि यो चाहिँ। यसलाई चाहिँ म बोइल गरेर थोरै तेल लगाएर सिम्पल खालको बनाएर खाने हो। ज्वानो साथीहरू, मलाई चाहिँ ज्वानो मनपर्छ कि। यो भएकै रहेछ कि मैले कस्तो दिमागै लगाइहालेँ। मासुलाई म फ्रिजमा लगाइदिन्छु।
लसुन पड्काएर खान मन लागिरहेछ कि साथीहरू, त्यही भएर लसुन पड्काएर खाना बनाउनु पऱ्यो। लामो लामो रहेछ यो त, एउटा एउटा डल्लो डल्लो रहेछ कि। यो हल्का यस्तो रातो रातो बनाएँ मैले चाहिँ। नर्मल खालको बनाएको यो चिकन छ। तैँले मेरो बुढोले चाहिँ कहिले लुगा लगाएको हुँदैन कि कपडा लगाएकै हुँदैन जहिले नि। हेर्नु है साथीहरू, मैले चाहिँ बोइलको लागि अलिकति नुन लगाइदिएँ, अलिकति बेसार लगाइदिएँ, यो बोइल गर्छु मजाले। अनि त्यस पछाडि यो छोपिदिन्छु। यहाँ हेर्नु, नर्मल खालको बनाएँ कि मैले चाहिँ। यो सिनिक्क मैले टाइटी गर्नु छ साथीहरू। हिजोको भात पनि यहीँ लगाइदिन्छु कि चिसो। गलौला जस्तो भइसक्यो चाहिँ त लाउँदैन। अहिले गर्मी महिना छ नि त, कस्तो छिटो बिग्रिन थालेछ कि।
साथीहरू, मैले चाहिँ डाइट गरेको हो कि के गरेको मलाई नै थाहा छैन कि। कस्तो नि अब खाइ पनि रहन्छु अनि बिहान चिया सिड खान्छु, दिउँसो कहिले खाना खान्छु, कहिले सलाद खान्छु, त्यो डाइटिङ गरेको कि के हो कि। तर नि साथीहरू, म तपाईँहरूलाई सजेस्ट गर्छु, चिया सिड खानु चाहिँ एकदमै राम्रो रहेछ क्या हेल्थको लागि, एकदमै लाइट फिल हुने अनि अलिकति एनर्जेटिक खालको अनि आफूलाई कस्तो एनर्जी आएको जस्तो त्यस्तो खालको फिल हुँदो रहेछ कि। मैले अस्तिदेखि नै आएको छु अनि आज बिहान नि खाएँ, हिजो बिहान नि, अनि अस्ति त्योभन्दा बिचमा चाहिँ मैले ब्रेक लिएको थिएँ, खाएको त्यो फेरि खान थालेँ चाहिँ एकदमै राम्रो हुन्छ है। अलिकति आफूलाई बेली फ्याट पनि घटेको जस्तो फिल हुन्छ, यहाँबाट देखिँदैन रहेछ टेबलले गर्दाखेरि। तपाईँहरूलाई म यसमा देखाउँछु ल। मेरो चाहिँ यो के अरे मासु बोइल हुँदैछ अनि अब पर्खेर अब पकाउँछु अनि पकाएर अनि ग्रिन बिन अलिकति भेजिटेबल अनि मासु चिकन होइन, अनि त्यस पछाडि अनि टिमुरको अचार छ मसँग, टिमुरको छोप त्यो लाएर खानेछु साथीहरू। भेरी टेस्टी हुनेवाला छ। Let's see. साथीहरू, म चाहिँ अब बोइल भइसक्नु लाग्यो नि त मासु, अनि त्यही भएर मासुको लागि म यहाँ प्याज काट्न गइरहेको छु। मेरो डाइट कस्तो हुँदैछ त साथीहरू? डाइट होइन है साथीहरू, मेरो डाइट होइन, मेरो डाइट चाहिँ केही हुँदैन, जे मन लाग्यो त्यही खाने हो म त। यसलाई चाहिँ म चप गर्छु, धेरै सानो सानो पनि होइन, ठिक्क ठिक्कको गरेर काट्छु। म पिरो हाल्दिनँ आज, म पिरो नहाल्ने, प्याज मात्रै। अनि त्यही लिएर टमाटर लाउँछु अनि मसला लाउँछु, लसुन लाउँछु, त्यस्तै त्यस्तै खालको बनाएर खान्छु। के सब्जी बनाएको बेबी? मासु? के को सब्जी बनाएको? के को? बुढाले उता चिकन बनाएको अरे, म नि यता चिकन बनाउँदैछु। अलमोस्ट मेरो चाहिँ यहाँ रेडी भइसक्यो, बोइल भइसक्यो। थोरै तेल लाएर म बनाउन लाग्छु। टमाटर लिएर आउँछु साथीहरू म। वेट साथीहरू, यो चाहिँ यता अलिकति सफ्ट जस्तो भइसकेको रहेछ, यसलाई म काटेर फ्याँकिदिन्छु। टमाटर पो धेरै हुन्छ कि के हो। यसलाई पनि चप गर्ने, एकदमै नर्मल खालको खाना मन छ भने चाहिँ यस्तै खालको बनाएर खान सक्नुहुनेछ। टमाटर र प्याज। साथीहरू, म चाहिँ यसमा मासु टार्नेवाला छु। यहाँ राख्छु म यसलाई। मैले यसमै बोइल गरेको थिएँ नि त, अनि फेरि म यसमै पकाउनेवाला छु, त्यही भएर मैले लिएर राखेको छु। यसलाई म ड्राई गर्छु अनि यसमा बसाएर म चिकन बनाउनेवाला छु, देख्न सक्नुहुनेछ है।
साथीहरू, I'm so lucky किनभने मेरो बुढीले मलाई कति धेरै हेल्प गर्छ, सबै कुरामा मलाई उसले हेर्छ। म कति धेरै लकी, मेरो बुढीले मलाई कति धेरै माया गर्छ। I love you so much, my sweetheart.
मैले नि माया गरेँ साथीहरू, ऊ पनि एकदमै सपोर्टिभ, म नि सपोर्टिभ, उस्तै छौँ हामी। मेरो फोनको चाहिँ यस्तो हालत भइसकेको थियो कि।
पार्ट्सहरूलाई बताउनु।
देख्नुभयो त साथीहरू, मैले चाहिँ अलिअलि मात्रै तेल लगाएको नि त, कम्ती तेल छ हो। अनि अलिअलि रातो बनाएर म यो लाउनेवाला छु। यो मसला लाउँछु, पकिरहेको छ अब। अब एकचोटि फाइनल्ली अब चाहिँ यो पाकिसकेपछि देखाउँछु ल। यस्तो भएछ है साथीहरू। करेला साथीको हो भनेर खाइदिनु लागेको, खाऊ है भनेको थियो र करेला धेरै ल्याउनु रहेछ। मेरो करेला फेभरेट हो नि त। यो चाहिँ टिमुरको अचार हो। साथीहरू, यसले हुँदैन सुप लाउनको लागि बनाएको। मेरो डाइट चाहिँ यत्रो छ। साथीहरू, मेरो चाहिँ डाइट हो कि के हो मलाई थाहा छैन, तै पनि खाना गइरहेको छु। मसँग चिकन अनि ग्रिन बिन, करेला, आलु अनि टिमुरको अचार। करेला त मेरो फेभरेट हो नि त। तर पुरा मलाई फ्राई गरेर मनपर्छ, तर जस्तो नि मनपर्छ, तर पनि धेरै चाहिँ मेरो फ्राई गरेर हो करेला चाहिँ। भिडियो बनाइरहेको छु। यता आएदेखि करेला फर्स्ट टाइम खाँदैछु बेबी, आज रोजीले ल्याएको रहेछ नि।
कहाँ? हामीले डाइट गऱ्यो भने खाना खान सकिन्छ, तर मिलाएर, धेरै होइन, ठिक्कले सबै कुरा मिलाएर खानुपर्छ है बेबी।
Yes, baby.
सब्जी पनि लगाएको थिएँ नि त मैले, अनि कस्तो नर्मल तरिकाले पकाएको थिएँ क्या, चिकन पनि बोइल गरेर थोरै तेल लाएर ज्वानो पड्काएर।
यति छिटो खाना सब्जी पकाउँछ, यति छिटो खाना सब्जी पकाउँछ भन्छ।
पकाउने कुरामा म छिट्टो छु खै के हो।
यताउता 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 गर्दा के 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 गर्छ, कति अचार पनि बनाइसक्यो, सब्जी पकाइसक्यो, खाना नि पकाइसक्यो।
एक घन्टा नभइकन 3 थोक बनाएँ कि, बोडी पकाएँ, खाना पकाएँ अनि मासु, त्यो मासु पनि बोइल गरेर पुरै उमालेर अनि फेरि पकाएको।
साह्रै छिटो पकाउँछ खाना।
यस्तो टेस्टी भयो कि, यस्तो टेस्टी। अरू होइन जिब्रो ल पर्दैन त।
भ्याउने भिडियो मलाई खाना खुवायो अरे बनाउँथ्यो, खाना मात्रै पाएको हुन्थ्यो, सब्जी पनि एकैछिन पकाउँथ्यो, अचार पनि एकैछिन पकाउँथ्यो, अनि खायो ठिकै अन्त
भिडियो बनाइरहेको छु क्या।
एउटा।
आमामा यस्तो दामी भयो नि बेबी, यस्तो मिठो मलाई अरू बेला भएकै थिएन। यस्तो बनाएर खान्थेँ कि पुरा ग्रेभी खालको, अलिक तेल लाएर मिठो भएको थिएन। आज मैले बोइल गरेर एकदमै नर्मल खालको बनाएको, यस्तो मिठो भयो कि।
त्यो धेरै त्यो अब ग्रेभी मसलादार खाना खाँदा त्यो मुखै अर्कै भएको हुन्छ कि, अनि अर्कै स्वाद पाउनु चाहिँ अर्कै हुन्छ। यो माया गुरुङ, ए माया गुरुङ भन्दा यो बुढाको अचारको घर चाहिँ कता छ?
होइन, यस्तो दामी भयो नि साथीहरू, जिब्रो पड्किँदै भयो, पड्काउने जस्तै भयो कि। मलाई यस्तो मन पर्छ, सादा एकदमै नर्मल खालको क्या।
अनि त्यो पाहाड माथि पाहाडतिर
साथीहरू खाना नि खाइसकेँ, अब मस्त छ यहाँनिर।
मेरो बुढोसँग बोलेर अब बस्छु एकछिन। घर पुस्नको लागि चाहिँ म एउटा सानो टावल चाहिँ जहिले नि राख्छु यहाँनिर। हिजोको यो मस्कारा लागेछ, म चेन्ज गर्ने बेला भएछ। मेरो क्युट क्युट डलहरू यहाँ छ। अर्को मेरो क्युट बेबी यता छ। मेरो क्युट बेबी के गरेको यता हेर। मेरो क्युट अर्को बेबी यता छ। मेरो क्युट डलहरू यता छ। साथीहरू, म त्यस्तो लाग्दो रहेछ, यहीँनिर बोले जस्तो लागेर नि, भिडियो कलमा यता बोले जस्तो लागेर गर्न लागिरहेको रहेछ भिडियो कलमा, ए यता भिडियोमा। सुतेलु म चाहिँ साथीहरू, अब एकछिन सुत्ने हो। अब भरे फेरि ड्युटी जानुपर्छ, काम गर्नुपर्छ। त्यो मैले यस्तो दुःख गरेर भिडियो बनाएको छु, काम पनि ड्युटी पनि, आफ्नो बुढालाई पनि टाइम दिनुपर्ने, भिडियो एडिटिङ पनि। राति 8 बजीतिर आइहाल्छ। अनि भिडियो बनाउनु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो। थम्बनेल चाहिँ साथीहरू मैले बनाएको छैन, त्यही पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। किनभने थम्बनेल बनाउँदाखेरि पैसा लाग्ने रहेछ कि तिर्नुपर्ने रहेछ, पैसै छैन त नि। ला खाँदाखेरि यहाँ लागेछ, खाँदा भन्दा पनि के के टमाटरहरू लागेछ कि बनाउँदाखेरि। I need to clean this one. अनि डलर चाहिने रहेछ, वर्षभरिको तिर्नुपर्ने रहेछ, त्यस्तो रहेछ कि त्यो त त्यही भएर भएको छैन मेरो थम्बनेल पनि। त्यसैमा तपाईँहरूले त्यही पनि त्यसै पनि माया गर्नुहुन्छ भन्ने म विश्वास र आशा गर्दछु साथीहरू। अब एकछिन म रेस्ट गर्छु ल, अहिलेको लागि बाई बाई साथीहरू।